मेरो सहकारी ठगीमा संलग्नता छैन, यो कुरा त कहीँ कसैले नकार्न सक्ने ठाउँ रहेन नि। प्रतिवेदनले बोल्यो नि, प्रतिवेदनले बोल्यो नि, त्यति त छैन संलग्नता भनेपछि पिरियड सकियो, सकियो साथी हो। होइन, हाम्रो त राजनीति सकिन्छ, कसैको राजनीति सक्नु नसक्नु कुरा होइन, मान्छेको घरबार सकिएको छ। मैले पनि यति लामो समय सहकारी ठगको ट्याग बोकेर बाँच्नु पर्यो, यति धेरै समाचार, यति धेरै घेराबन्दी, गलत शीर्षक, कहीँ कति ठाउँमा माफी मागियो, तर त्यसले कति ठुलो राजनीतिक क्षति भयो एउटा उदाहरण गरेको दललाई। तर मैले अन्यथा लिएको छैन साथी हो। विशेष गरेर नेपाली कङ्ग्रेसका साथीहरूले यसलाई अलिकति बढी इगोका रूपमा लिनुभयो कि राजनीतिक प्रतिशोधको रूपमा लिनुभयो कि ओहो यो त सहभागी छ भनेर हामीले हिजो प्रमाण छ भनेका थियौँ, त्यत्रो पोलिटिकल स्ट्यान्ड लिएका थियौँ, सहकारी अपचलनमा त्यसको सहभागिता देखिएन भनेपछि यतातिर त्यही पैसा गोर्खा मिडियामा गएको हुनाले त्यो अपचलनमा सहभागी भएन भन्न कहाँ मिल्छ र, उम्किन कहाँ मिल्छ र भनेर त्यसलाई अलिकति राजनीतिक रूपमा आफ्नो सेफगार्ड अथवा आफूलाई अलिकति त्यो इगोलाई त्यसलाई त्यहाँबाट ह्यान्डल गर्ने हो कि भनेर सोच्नुभयो कि भन्ने लाग्यो। त्यसो त गर्न मिल्दैन। मेरो दोष छैन सहकारी अपचलनमा भनिसक्यो, समितिका सभापतिले मेरो दोष छैन अपचलनमा भनेर भनिसक्यो, प्रहरी रिपोर्टले हिजै भनिसकेको हो, प्रहरीले प्रशस्त अनुसन्धान गरेर म 4 महिना सरकारमा बसेर सरकारमा मैले के प्रभावित पारेको रहेछु त? कहाँ देखियो त मैले कुनै मुद्दा प्रभावित पारेको देखियो त कहीँ? त्यसको अगेन्स्टमा मैले भनेको हो कि त्यस्तो रहेछ भने म राजनीति छोडिदिन्छु भनेको हो नि, त्यस्तो त रहेनछ नि। यति कुरा त स्वीकार गरिदिनु पर्यो, यति कुरालाई स्वीकार गरिदिनु पर्यो। होइन, मेरो कुरा पनि ठिकै रहेछ नि त भनिदिए हुन्छ, म नाइ भन्दिनँ, मैले छ भनेर भनेको थिएँ, तर सहभागिता नभए पनि त्यो ल्याएको पैसामा उहाँको कार्यकालमा आएकोमा त उहाँ जिम्मेवार हुनुपर्छ नि त। आफ्नो कार्यकालमा आएको कुरा जिम्मेवार हुनु पर्दैन, त्यसमा जिम्मेवारी छ भने कानुन बमोजिम काम गर्नुपर्छ भन्नुहोस्, म त्यसलाई होइन भन्दिनँ नि। फेरि तपाईँ त्यो होइन नभन्नुहोस्, म यो होइन भन्दिनँ। यो लडाइँलाई कहाँसम्म लैजाने र जहाँसम्म पक्राउ पर्ने यो गर्यो चाहिँ अलिकति तर्सियो डरायो भन्ने विषय आएको छ। कुनै किन डराउँथेँ र म? समाचार गलत आयो, खोइ त्यसको कसैले खण्डन गरे कि गरेन, कसैले जिम्मेवारी लियो कि लिएन मलाई थाहा छैन, तर त्यस्तो गलत समाचार, त्यस्तो भ्रमपूर्ण समाचार न्यायाधीशको नामसम्म लेख्दाखेरि त शुभचिन्तकहरू पार्टी अफिसमा आए, के भयो? हाम्रा शुभचिन्तकहरू छन्, सत्कर्मले हामीले शुभचिन्तक कमाएका छौँ, थोरै होलान्, त्यति धेरै छैनन् होला, त्यति लामो तपाईँको राजनीतिक इतिहासमा जति कमाउनु भएको छ हामीले छैनौँ कमाएको, तर जति कमाएका छौँ उनीहरू चिन्तित भएर आए कि के भयो, किन पक्राउ गरिँदैछ भनेर। सहकारी ठगीमा संलग्नता छैन भनियो, टिओआर सहकारी ठगीमा संलग्नहरूलाई कारवाही गर्नुपर्छ भनेर थियो, टिओआरले भनेको थियो सहकारी अपचलनमा संलग्नहरूलाई कारवाही गर्नु, र त्यो अवधिमा गोर्खा मिडियामा भएकाहरूलाई पनि त्यसलाई पनि त्यो अपचलन त्यो पैसा आएको भएको हुनाले उनीहरूलाई कानुन बमोजिम कारवाही गर्नु भनिएको छ। त्यसमा त कम्पनी ऐन लाग्ला, त्यो पैसा ठगी। अब सङ्गठित अपराधका कुराहरूमा हामीले सुनिरहेका छौँ, कहीँ 2 वर्षसम्म नभेटेको मुद्दा एउटा मान्छेलाई निरन्तर 1.5 वर्ष 2 वर्षदेखि लागेको लागे लागेको लागे लागेको लागे गर्दाखेरि नभेटिएको क्लु अब कहिले कतिखेर भेटिन्छ होला त? र जुन परिस्थितिमा म छु त्यही परिस्थितिमा अरू साथीहरूको विषयमा मलाई थाहा भएन, धनराज गुरुङको कुरा के हो त्यो उहाँहरूले भन्नुहोला, उहाँका प्रमाणहरू होलान्, मलाई त्यसमा केही पनि भन्नु छैन। तर त्यस्तै परिस्थितिमा एपी1 टेलिभिजनका सञ्चालक एपी1 समितिको प्रतिवेदनले एपी1 टेलिभिजनमा सहकारीबाट पैसा आएको कुरा आएको त छ नि भने रवि लामिछानेलाई मात्र यो होल प्रोसेसमा एउटा रवि लामिछानेलाई मात्र टिप्न मिल्छ, चेरी पिकिङ गरे जसरी टिप्न मिल्छ? जीवी राईका सहकारीहरूबाट 20-22 वटा कयौँ 10, 15, 20 कतिवटा मैले नम्बर बिर्सिएँ, ती विभिन्न गोर्खा मिडिया लगायत कम्पनीमा पैसा गएको भनिएको छ। त्यहाँ पनि त एमडीहरू होलान्, अरू मान्छेहरू होलान्, मलाई त्यसलाई पनि गर, मलाई चाहिँ गर्ने भन्ने खोजेको होइन, मलाई गर्ने, मलाई कानुन बमोजिम गर्ने, कानुन छैन भने कानुन सपारेर पनि मलाई गर्ने, मलाई कारवाही गर्ने, कानुनी दायरामा ल्याउने। तर रवि लामिछानेलाई मात्र जताबाट पनि पिक गर्नुपर्ने भन्ने कुरा यो सरकारलाई यो बाध्यता कसरी आइपर्यो? मेरो प्रश्न यहाँनिर मात्र हो। यो सही हो, यो न्यायसङ्गत हो, बस यो अन्याय नहोस् भन्ने कुरामा हामी सचेत भएका हौँ। मैले हाम्रा जति पनि शुभचिन्तक शुभेच्छुक साथीहरूलाई यस्तो अन्याय भएछ भने चाहिँ अन्याय हुन नदिनुहोस् है भनेको छु। बाँकी ड्यु प्रोसेस, कानुनी राज्यमा कानुनमा कहाँ सघाउनुपर्छ, म कहाँ बयान दिन आउनुपर्छ, म कहाँ उभिनुपर्छ, या मलाई समातिनुपर्छ या मलाई थुन्नुपर्छ, म तयार छु नि। म त अस्ति पनि झोला लिएर आएको थिएँ, किन डराउँथेँ र म? प्रक्रियामा डराउँछ? कहिले पनि डराउँदैन। अरूहरूको हल्ला विभिन्न प्रकरणहरूको तपाईँहरूले चर्चामै सेलाएर गएको छ। हरेक प्रकरणमा मैले कानुनी न्यायको बाटो गएर अदालत पुगेर प्रहरी पुगेर त्यसको प्रक्रियाबाट म बाहिर निस्किएको छु। म हल्लालाई त्यत्तिकै हल्लैको रूपमा छोडेर आएको होइन नि। यहाँ पनि म जान्छु, म जान अदालतमा मुद्दा चाहिँ के हो, काहीँ सङ्गठित अपराधको मुद्दा लगाउन सकिन्छ कि भनेर कोसिस भइरहेको छ। बस यो चलखेल सरकारले नगरोस्।
मेरो यति मात्र बिन्ती छ, 2.5 वर्षसम्म ठगीमा काहीँ कतै देखिएन, अदालतमा मुद्दा गइसकेको छ, समिति बनाउँदा पनि सहकारीको पैसा अपचलन गर्ने देखिएन भनिसकेपछि अब कम्पनी रुल अनुसार आउला। गोर्खा मिडियामा भएका कुराहरूको विषयमा कुराकानी आउँछ भने त्यसको अनुसन्धान भयो होला पक्कै पनि। के मुद्दामा त मलाई कि यतिकै पक्राउ पुर्जी, मैले बुझेअनुसार सम्मानित अदालतले पक्राउ पुर्जी दिने कुनै आधार नभेटेर मात्रै हो भन्ने मैले सुने, मलाई थाहा छैन, म यसलाई पुष्टि गर्न त सक्दिनँ, साथीहरूले जस्तो यसै भन्न म सक्दिनँ, खोजी त गर्नु पर्ला नि। 2 दिन 3 दिन अगाडिदेखि रवि लामिछानेलाई कुन कुन मुद्दा चल्छ, पक्राउ पर्ला नि त रवि लामिछाने। जिम्मेवार मिडियाहरूले वर्षौंदेखि हामीले पढेर हुर्केर आदर्श मानेका पत्रकारहरू प्रधान सम्पादक भएको मिडियाहरूले लेखेको छ कि एकपटक कुनै समयमा यो कालखण्डको पत्रकारिताको अध्ययन हुँदैन होला? राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै एजेन्सीले के भएको छ नेपालमा, मिडियाले कस्तो कुरालाई लबिङ गरिरहेको छ, व्यक्तिमा केन्द्रित छ कि विषयमा केन्द्रित छ भनेर अध्ययन गर्दा तपाईँहरूका एडिटोरियल, तपाईँहरूको समाचारहरूको यति धेरै फेरिस्ता एउटा व्यक्ति केन्द्रित र तथ्यभन्दा बाहिर गएको, कयौँ पटक क्षमा मागेको हेर्दाखेरि भोलि त्यो दस्तावेजले नेपालमा लोकतन्त्र, पत्रकारिताका माध्यमबाट नेपालमा लोकतन्त्रको सुरक्षा चिन्ताको विषय बन्छ कि बन्दैन होला? मेरो विनम्रतापूर्वक यहाँहरूलाई मेरो प्रश्न मात्र हो। मैले पनि भनेको थिएँ, मलाई नङ्ग्याउन त सकिएला, तर के यो देशको पत्रकारिता त्यसरी जोगिएला त? त्यसको चिन्ता कसैले त गर्नु पर्ला नि। मेरो चिन्ता गर्दा पर्दैन, म आवाज भएको मान्छे हुँ। आज नभए भोलि म न्यायको बाटोमा जाउँला, म प्रक्रियामा जाउँला, प्रहरीमा जाउँला, अदालतमा जाउँला, आफू न्याय पाएको महसुस गर्ने कोसिस म गरौँला। तर जुन ढङ्गले एउटै व्यक्तिमाथि केन्द्रित भएर सहकारी पीडितको सारा यतिका खरबौँ पैसा गयो, ती मानिसहरूको बारेमा के त? अरू मानिसहरू कारबाहीको दायरामा आउनु पर्ने कि नपर्ने? छविलाल जोशीलाई समातिएको छ, म बुझ्दैछु, उनको बयानबाट केही निस्किन, त्यो उनलाई पक्राउनु पनि उनका लागि होइन कि त्यहाँबाट केही बयान निस्क्यो भने उनका बयानका आधारमा यसलाई पक्राउ पराउन सकिन्छ भन्ने उद्देश्यले गरिएको भन्ने स्पष्ट देखिन आएको छ। त्यस्तो छलसाम गर्नै पर्दैन। अलि पछाडि लग्यो भने दसैँतिर समातियो भने चाहिँ दसैँतिर मान्छेहरू चाहिँ अब यस अलिकति फेस्टिभल मुडमा आउँछन्, त्यस कारणले कोही कतै विरोध भए पनि आउँदैनन् भन्ने मनसायले पनि काम गरेको स्पष्ट देख्छु। मैले भनेको छु, मलाई कुनै दसैँ कुर्नु पर्दैन, कुनै छविलालको बयान ल्याउनु पर्दैन, कसैको बयानबाट मलाई गर्नै पर्दैन। आधार, प्रमाण, कारण यी चिजहरूले गर्दाखेरि देखियो भन्नुहोस्। सङ्गठित अपराधका कुराहरू गरिरहनु भएको म थाहा पाउँछु। त्यो अपराधमा संलग्नै नभएको मान्छे, प्रतिवेदनले संलग्न छैन भनिसकेको मान्छे, प्रहरी आइजी, प्रहरीका प्रमुखले भनिसके संलग्न छैन भनेर देशका प्रधानमन्त्रीले सबै संयन्त्रहरूलाई सोधेर उहाँको संलग्नता छैन भनेर सदनमा बोल्नु भएको होइन। अहिलेका प्रधानमन्त्रीज्यूले सबैसँग बुझेर यस्तो कुरामा नि सहपा भन्छ, काहीँ कतै उहाँको लोन लिनुभएको छ भन्नुभएको होइन। ती भिडियोहरू, ती सामग्रीहरू अझै पनि छैनन् र साथी हो। किता फरक पर्छ। प्रतिपक्ष र प्रतिपक्षमा कहिले प्रतिपक्षी पक्षमा सत्तामा जान्छ, सत्ता पक्ष प्रतिपक्षमा जान्छ। सत्ता पक्ष र प्रतिपक्षको यो सिट फेराफेरमा सत्य फेराफेर हुँदैन, सत्यको मोलमोलाइजा हुँदैन, सत्य त साट्न पाइँदैन, अन्याय त गर्न पाइँदैन। म तयार छु, कसैले पनि यो नभनोस् कि यो बच्नका लागि यो चाहिँ भिडले गर्न खोज्यो। शुभचिन्तकहरू हो, भिड होइन त्यो, त्यो शुभचिन्तकहरू हो। अन्याय पर्दा जनताले बोल्ने हो। म आफ्नो बचाउका लागि म कहिले पनि आह्वान गर्दिनँ व्यक्तिगत रूपमा, तर अन्याय सरकारले गर्यो भने त नागरिकले नबचाए कसले बचाउँछ? कहाँ मुद्दा राख्न सकिन्छ भनेर यसरी जुन खोजी कार्य भइरहेको छ कि त्यही समितिको रिपोर्टमा एउटा टेलिभिजन छ, AP1 television, त्यसबारेमा चाहिँ काहीँ कतै केही भन्नै नपर्ने। त्यही मानिसहरूबाट अपचलन भएको रकम गोर्खा मिडिया भन्दा बाहेकका कम्पनीहरूमा पनि गएको छ, ती मान्छेहरूको लागि चाहिँ केही पनि नलाग्ने। त्यही रिपोर्टले।